हेलो हेलो, स्वागत छ तपाईँहरूलाई आजको हाम्रो बडा दशैंको भिडियोमा। अनि हामीले चाहिँ भिडियो खिच्न लागिरहेको छौँ र यता चाहिँ बबिता राई,
तिमी त साह्रै फटा भयो यहाँ। खोइ म राख्दै उ यहाँ बिहानको गोजीमा हौ।
बाहिर सबै छ।
हाम्रो आमा पापा, हाम्रो आमा पापाले चाहिँ यहाँनिर यो चाहिँ परदेशी छोरो कान्छालाई अनि जेठा दाजुहरू पनि उतै छ, उनीहरू
अँ गोजीमा लाऊ
दाजु भाउजू शिशिर ल है झाल्पिएन
दाजु भाउजू शिशिरको नाममा चाहिँ यो चाहिँ टिका। अनि यहाँ चाहिँ ढ्याके पैसा जमरा 3 मन्टो दुबो अथवा 7 मन्टो दुबो पनि हामीले गरिसकेको,
जमरा मामुलाई
खै ल
पापाले गरिसक्नु भएको छ अनि सारसुर गरिसक्नु भएको छ।
त्यो नगर्नु राति हान्नु
अनि यता जमरा यसपालिको हाम्रो चाहिँ यो चाहिँ
नानीलाई मात्रै राख्नुपर्छ जमरा र
जम्बुटोली छ है त हाम्रो चाहिँ यहाँ चाहिँ। अनि यता चाहिँ हाम्रो जिनिसाले लाएको लुगालाई के भन्छ यो लेहेङ्गा,
ल
कुर्ता सुरुवाल हो।
ए कुर्ता सुरुवाल हो, नयाँ खाले कुर्ता सुरुवाल रहेछ जेनिसाको।
ल अब सकियो।
खै त हाँस नि जेनिसा एकचोटि मजाले, भाग्नु भाग्नु पो खोज्छ। अनि यता चाहिँ टिका लाउन आएको छ र म यता यहाँ आऊ त बेबी,
यहाँ गडुवाले नानी यहाँ अगाडि सुनिस्,
राख्दा पनि हुन्छ।
ए बेबी हामी हाँसिदेऊ, हाँसिदेऊ न,
होटेर हाल यस्तो हात गर।
पोचिदेऊ, हाँस।
ल देख तँलाई सबै सासुर गरेको
सकेको भनेको त जमरा चाहिँ हुनु पर्यो नि त।
पापालाई मुख सिधो गराउनु।
जमरा त त्यसरी काटिसकेको कान्छी
खै अलिकति त्यो चिसो खाउने।
भ्यासेङ
चिसो बाबाले मुख सिधो गराउनु। पहिला
ल यता यहाँनिर
लु बस्नु, त्यहाँ बस्नु,
दियो बालेर अनि यतानिर मुछेर यहाँ चाहिँ 7 थरीको फुल चाहिन्छ। हाम्रो गडुवा चाहिँ दामी बनाएको छ है
एकछिन एकछिन
मन पऱ्यो
बबिता राईले।
ऊ त्यहाँ बस, पाहुनाले ऊ त्यहाँ ढल्छ है, त्यहाँ बस, म दिन्छु कै।
यता चाहिँ हाम्रो आमा।
हरियो हुन्छ नि त।
यहाँ आइज चुचुसँग।
अब टिको कार्यक्रम सुरु भयो है त हाम्रो यहाँनिर हाम्रो पापालाई मुख सिद्ध गराएर।
दादालाई दिएको बबी आइलेर मात्रै आधा जमारा पनि तिमीहरूलाई मात्रै भोरै त भइरहनु भएको लु पुग्छ।
झागो गरेको जानेको काटेको बाबाले खाइसक्नु न, तपाईँ बस्नु न।
मिना मिना कि छिन
त्यसको पेट काट।
ल है दसैँ सुरु भयो है, यहाँनिर जमरा बाँध्ने कार्यक्रम हुँदैछ हाम्रो। आज यसपालिको दसैँ चाहिँ पुरा अघि चाहिँ बादल लागिरहेको थियो, अहिले पनि बादल लाग्नु चाहिँ छाडेको छैन। सबैको घर घरमा अहिले चाहिँ टिको लाउने कार्यक्रम भइरहेको छ। मौसमले अहिले साथ दियो राम्ररी टिको लाउनुलाई, वरपर जानुलाई चाहिँ मौसम अलिकति राम्रै हुनुपर्ने हुन्छ। अनि ल है हाम्रो कहिलेको वातावरण चाहिँ यस्तो छ है, धेरै भयो यहाँको मैले परिवेशहरू नदेखाएको, अहिलेको हाम्रो वातावरण चाहिँ यस्तो छ।
यता बस्नु पर्यो,
ल सुरु भएको हो,
यताबाट हो, हामीले अघि उल्टो गऱ्यौँ भने त यो घडी
यताबाट दाहिने यता हो नि त, दाहिने यता।
आउने
बस ल बस, पलाटीको बसेर बस।
नगर नगर नि तिमीहरू त,
तिनचोटि गर्नु पर्यो। लु बस्न
बस
ल है ल सबैजना बसौँ है।
यिनीहरूले त चुताउने रहेछ।
ल सुरु भयो है हाम्रो दसैँको आज बडा दशैँको टिका चाहिँ 2082 सालको है, यो चाहिँ
ऊ पर निनीहरू जस्तै बसेर पलेटी कसेर पलेटी कसेर।
आमा बस्नु न।
असोज 16 गते है आज चाहिँ। बस्नु आमा,
ऊ त्यो चुचुले के गर्नुभएको हेर त। लु यहाँ बस कि यहाँ बाबा काखमा
ल नवदुर्गा
आमा आँखा दिदी मेरो उयो छैन,
बस।
भवानीले सबैको रक्षा गरून्।
फोन छैन हेर्नु त। दिन्न भन्नु
82 सालको बडा दसैँ एकदम राम्रो
तिमी त साह्रै नि खोज्छौ हौ छोरा।
ने
सौभाग्यपूर्ण वातावरणमा सम्पन्न हुँदैछ। अब
दुइटैको गरेको
दुइटाले
कान्छालाई यता दिएर त
ल है,
कान्छा ऊ बाबा हेर त।
यहाँ हेर है।
यो काएबमै यो कएबै यसरी पो गर्नुपर्छ।
दिनु मेरो फोटो खिच्नु
ल केस उता पछाडि गर।
बाबाको पनि यता
रालीमा बस्ने है पाहुना मान्छे ऊ पर त्यसरी पलेटी धसेर उनी निहार जस्तो।
टिका यता
ल 82 सालको बडा दसैँ नवदुर्गा भवानीले सबैको रक्षा गरून्। ल मेरो कान्छी छोरी, ल के नहीं धेरै धेरै पाक्नु,
सक्यो लु सक्यो।
पायो हुनु, इष्ट मित्र सबैलाई दाहिने राखी खानु है। कान्छी
आया नगर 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 न, ऊ त्यहाँ खै ऊ ल्याउँछु।
ल नवदुर्गा भगवान्ले सबैको रक्षा गरून्। जेनिसा भाग्यमानी हुनु, धेरै धेरै पढ्नु, विश्वासको आयो हुनु, निरोगी हुनु है। ल
त्यो केस त उता पछाडि फर्कनै जान्छ के नै उता।
आमाले पनि लाउँदै आइज न। ल माइला छोरे भाग्यमानी हुनु, विश्वासको आयो हुनु, समुद्र जस्तो शान्त रहनु, भाग्यमानी हुनु। ल अझै धेरै धेरै पढ्नु, ज्ञानी हुनु, ध्यानी हुनु, इष्ट मित्र दाहिने चट्ट राखेर बसी खाने हुनुपर्छ। ल ल यता होलो बेबी, अब मामुलाई अनि बेबीलाई। ल
यहीँबाट फोटो पनि खिच्नु मिलिहाल्छ नि।
मिल्छ।
ए कति राम्रो देखेको त्यहाँ, लाइट पनि परेन।
ल माइली बुहारी भाग्यमानी हुनु, इष्ट मित्र सबै राखी खाने हुनु।
आनन्द भाइले हेरेको
ल विश्वासको आयो हुनु, समुद्र जस्तो शान्त रहनुपर्छ।
यसो गर्नुपर्छ अनि। ल ल ल, ए माथि गर्नु।
के मानी हुनु है। ल अझै अझै पद उन्नति होस्, राम्रो गर्नु।
पोहोर त हामीलाई काइँदाले लगाइदिएको थियो यतिकै।
ल ठुलो नाति भाग्यमानी हुनु है। ल धेरै धेरै पढ्नु है, खै त जागिरे हुनु।
हस् भन्नुहोस्,
ल बुढेसकालमा चुचुलाई के ल्याइदिने?
हस् भन्नुहोस्।
कोट। ल ल ल ल ल है, धेरै पढ्नु, विश्वासको आयो हुनु है।
टाउको ठाडो गर्नु यसरी, माथि हेर्नु यसरी।
एकछिन एकछिन। ल ल ल खै गेमानी हुनु।
ऊ यहाँ चुचुले टिका लगाइदिनुहुन्छ।
यसले त खाइ त। ओइ ल भाग्यमान दिएन त
अघि चाहिँ मैले यो बजाउनु बिर्सेछु नि त।
अब फेरि आएर देखेर
हो। अब ए ल ल ल भाग्यमानी हुनु है।
त्यो हाफ हाफ खानुपर्छ, हाफ हाफ
ल हाम्रो नाति कान्छो हो त।
हाफ हाफ गरौँ न।
ल ल ल आमा चाहिँ
त्यहाँ शिक्षा सिक घरमा पनि जान्दिनँ म त।
ए मनमा नै चढाइदिउँ न।
धेरै
के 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 बजाइरहेको त?
के आशीर्वाद दिनु लाग्नुभयो भनेको हात छरेर कान्छ भन्नु।
धेरै धेरै पढ्नु, लाउरेको भए हुनु। ल
लाउरेको बाउलो, लाउरे दुईजना हाम्रो लाउरेहरू छ त यहाँ।
किन
अफ गर्ने,
सक्यो एकपल्ट
खै म गरिदिन्छु।
कहाँ छ घरको चाहिँ? बबीले ल्याइदिइहाल्छ।
उता टिक नलाउनु हो, त्यो बिचमा
ल यसले मुख च्यातेर
ल्या अनि भाउजू उयो आउने रहेछ नि त, उज्यालो न उज्यालो,
म खोजिदिन्छु ल अहिले।
उज्यालो कि अँध्यारो आयो?
उता उता उज्यालोले के।
उता माथि छ अरे, पिपीले ल्याइदिन्छ ल एकछिन भाइलाई पनि।
ए हुन्छ लु, अलिकति भयो भने हुन्छ।
ल टिका पनि लगाइदिनुहुन्छ पिपीले।
ल ल ल भाइलाई ल थाप त टिकी
नचलाइदिनु नै रहेछ।
खोइ त थापेको टिकी
केही गरेको छैन मैले।
आर्यन भाइको पनि गरिदिने हो।
थाप न ल टिकी थाप नि त खोइ।
ल ल ल
के माने हुनु, लाउरे भन्नु, लाउरे भनेर पिपीलाई सारी ल्याइदिनु ल।
छाराहरू त
हस् भन्न, हस् पिपी भन्नु।
ल खै सानो भाइ ल
आरोग्य
यिनीहरूको त के नि
ल ल ल म दिइहाल्छु भाइलाई।
टिकी लाउनु पर्छ।
भयो
भयो भयो, पुग्यो पुग्यो।
वा गुड बोय।
जमरा दिनु पऱ्यो नि त। ल
ए
ल नि
कान्छी जमरा लाउनु
जेनिसा राई
जेनिसा। ल खै माइलालाई बाइक किन्ने यता।
जमरा ऊ पक्र ल।
ल हाम्रो आरोहणलाई भाग्यमानी हुनु, जमरा लाउनु। ल हस्। ल आरोग्यलाई पनि यहाँ लु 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 कान्छोलाई ल भाग्यमानी हो। ल यिनीहरू निकाल्नु होइन आमालाई
कसले दिनुभएको? भाग्यमानी। यसो नमस्ते गऱ्यौ के चुचुलाई?
राख्ने।
तिमीले।
ल आजको हाम्रो बडा दशैंको कार्यक्रम टिको लाउनु चाहिँ सकियो। अब
पहिलो राउन्ड सकियो, अब खान्ते पिन्ते दोस्रो। ल भाग्यमानी,
आमा चाहिँ कस्तो ब्लर आएको। जेनी जाऊ न देदीलाई नमस्ते गर्नु, म गरिदिन्छु, ल्याउनु गरिदिउँ।
भाग्यमानी हुनु है। ल
यहाँ थिच्नै।
ल म गर्छु।
ल भाग्यमानी हुनु माइली बुहारी।
चौहलक्कै।
त्यो एकछिनमा, अब एकछिनमा।
आमा यहाँको चिम्टी राख्नुभयो, खोइदिनु।
टिको टालो लाएर पनि ढोकभेट कार्यक्रम पनि सकिसकेको छ है। त ल आजलाई हाम्रो यसपालिको कार्यक्रम यति नै। अब हामी चाहिँ अर्कै चरणमा प्रवेश गर्नेछौँ। हस् भन्दै बाई बाई भन्न चाहन्छु।
भात चङ्ग्रो खाने।
अर्को साल बनाउँला दसैँको भिडियो फेरि।